अचम्मै लाग्छ नि हौ, यही लाग्छ यति यति लामो झाडी चाहिँ फाँडेर होइन तपाईँको चाहिँ नि बनमारा घारीलाई अहिले तपाईँको यस्तो राम्रोमा पार्कमा परिणत भयो है। यस श्रमबाट समृद्धि छ, सम्भव छ।
सम्भव छ,
अब हामी नेपाल दौरानमा निस्किँदैछौँ। हामी लगभग 25 गतेतिर समथिङ अब एउटा सरप्राइज रूपमा हामी कुनै ठाउँ पनि जाँदैछौँ। यसको मतलब के छ भन्दाखेरि अब हामीले यो श्रमदानलाई यहाँ मात्रै होइन, अब पूर्ण रूपमा चाहिँ तपाईँको यसलाई संस्थागत गर्न खोजिरहेका छौँ। यो संस्थागत कार्य गर्ने कार्यलाई हामीले अग्रसरता दिनका लागि अब हामी सरप्राइज त सरप्राइजै भइहाल्यो नि होइन, अब अगाडि बढ्नुपर्छ, मिलेर जानुपर्छ भन्ने मेसेजलाई लिएर हामी अब देश दौरानमा जाँदैछौँ।
भनेपछि यो असार अन्तिममा
अन्तिममा हामी जाँदैछौँ र त्यसमा चाहिँ अब धेरै युवाहरू हजुर हजुर अवश्य पनि।
आज हामी यो घोषणा गर्दा हुनुभयो होइन त?
र यो फेरि माहौल पनि कस्तो तरिकाले भने नि अटोमेटिकली तरिकाले तपाईँको यो चिजहरू भनेको चाहिँ कसरी क्रिएट हुँदैछ भने नि अब यो लिपिबद्ध तरिकाले यसलाई लानुपर्छ भन्ने आम जनमासको मागलाई नै हामीले मध्यनजर गरेर चाहिँ यसलाई चाहिँ हामीले गर्दैछौँ।
हजुर
अब सिम्बोलिक रूपमा पनि हामीले दुई चार ठाउँ गरिसकेका छौँ।
हजुर
अब चाहिँ देशव्यापी रूपमा अलिकति फरक तरिकाले हामी फरक धारले अब चाहिँ हामीले यो देशबारे सोच्नुपर्छ, यो देशको निर्माणमा हामी जुट्नुपर्छ भन्ने एउटा उद्देश्यसहित हामीले अब देश दौरानमा निस्किँदैछौँ क्या। जुन चिजको सरप्राइज अब आउनेवाला त्यस्तै सरप्राइजहरू आउँदैछन् भनौँ न। जस्तो तपाईँको धरानमा भएका कुराहरू जस्तै अब अन्यन्त्र ठाउँ पनि होस् भन्ने चाहन्छु।
भने
त्यसको लागि चाहिँ हामीले के चाहिँ चिज गर्नुपर्छ त, त्यो चिज चाहिँ हामी गर्न खोजिरहेका। जस्तो हामी चाहिँ कस्तो भन्दाखेरि कार्यकर्ता बनाउने, त्यो सङ्गठन बनाउने भन्दा पनि हामी त काम गर्ने हो, काम गरेर जानुपर्छ भन्ने मूल्य मान्यतालाई स्थापित गर्न खोजिरहेका छौँ क्या। अब चाहिँ हामी त्यो चाहिँ हाम्रो नयाँ ढङ्गको हुन्छ, जुन पार्टीहरूले कहिले पनि गरेनन् र उनीहरू गर्न पनि चाहँदैनन् र त्यो उहाँहरूको तपाईँको चाहिँ नि उहाँहरूको त्यो सिद्धान्तमा पनि परेन। उहाँहरू जनताको आवश्यक मर्म र भावनालाई हामीले तपाईँको चाहिँ नि हेरेर बुझेर होइन हामी कुन तरिकाले जान चाहन्छौँ त, कुन तरिकाले जान सक्छौँ भन्ने कुरालाई हामीहरू त्यो इस्टाब्लिस गरेरै छोड्छौँ। यति सजिलो त अब हामीहरू यो भ्रष्ट दलालहरूलाई यो जति पनि तपाईँको अहिले भइरहेको छ नि यिनीहरूलाई हामीहरू त्यति सजिलै चाहिँ अब जान दिँदैनौँ। किनभने जति गऱ्यो अब गऱ्यो अगाडि, तर अब चाहिँ त्यो हुन दिइराख्ने हाम्रो चाहिँ तपाईँको चाहिँ छुट छैन र त्यो हुन पनि सक्दैन। अब हामी आइसकेका छौँ, किनभने हामीले यो देशलाई अगाडि बढाउनुपर्छ, बचाउनुपर्छ भन्ने मूल्य मान्यता लिएर अगाडि आइसकेको कारणले गर्दाखेरि अब त्यति सजिलै चाहिँ उहाँहरूले नसोचे हुन्छ।
अब हजुर
अब
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो श्रम संस्कृति पार्कको गेटमा आज एउटा कुरा खोल्दैछु म यहाँहरू समक्ष। र यो के हो भन्दाखेरि यतिखेर पानी परिरहेको छ, निकै गजब छ र यसरी फर्किनेहरू पनि फर्किँदै हुन्छ घुमेर। र म यहाँहरूलाई के जानकारी गराउन चाहेँ भने मेयर हर्क साम्पाङले एउटा भर्खरै एउटा स्ट्याटस लेख्नु भएको छ, फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। त्यो स्ट्याटस के हो भन्दाखेरि चाहिँ यो असारको अन्तिम अथवा यो यति पछिल्लोमा चाहिँ केही न केही एउटा सरप्राइजको कुरा गर्नुभएको छ। के हो त्यो सरप्राइज? यो उहाँको स्ट्याटस हेरौँ र त्यस पछाडि अरू बारेमा छलफल गरौँ। मेयर हर्क साम्पाङले स्ट्याटसमा लेख्नु भएको छ, यो असारको अन्तिममा एउटा सरप्राइज दिनेछु, गुड न्युज। त्यसैगरी अर्को स्ट्याटस छ, 81 सालभित्र नयाँ राजनीतिक शक्तिको घोषणा गर्नेछौँ, मन परे साथ दिएर जोडिनुहोला। यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ समिर तामाङ। समीरजी नमस्कार।
हजुर नमस्कार।
के हो यो माइकभित्र के श्रमदान सकेर?
यो भर्खर सकेर आएको यो। आज चाहिँ यस बिरुवाहरू पनि सखा बनाइयो, जति आएको सब सकेर चाहिँ अब लगभग हामी 2 बजे चाहिँ अब अहिले निस्किसक्यौँ भनौँ न। खानापिना भएर।
शनिबार सिमसिम पानी परिरहेको छ, भिडभाड त हुन्छ नै यो ठाउँ होइन?
हो,
विगत एकचोटि सम्झिनुहोस् त यो ठाउँ।
अचम्मै लाग्छ नि हौ, यही लाग्छ यति यति लामो झाडी चाहिँ फाँडेर होइन तपाईँको चाहिँ नि बनमारा घारीलाई अहिले तपाईँको यस्तो राम्रोमा पार्कमा परिणत भयो है। यस श्रमबाट समृद्धि छ, सम्भव छ।
सम्भव छ भन्ने एउटा उदाहरण।
र एउटा श्रम गर्ने मान्छे, एउटा श्रमदाता होइन, मैले नेपाल के अरे श्रमदाता भनेको चाहिँ तपाईँको उच्च कोटिका नागरिक, सचेत नागरिक हो कि, जसले चाहिँ यो देशमा मेरो अधिकार छ र यो देश मेरो चाहिँ के भन्दाखेरि यो देश मेरो हो भनेर एउटा प्रमाण पेस गरे हो क्या।
हामी श्रमिक गर्छौँ, कुनै देशमा ज्याला मजदुरी गर्छौँ, हामीले ज्याला पाउँछौँ, काम गर्छौँ, तर श्रमदाताले के पाउँछ र, होइन? उहाँहरू त निस्वार्थ आएको छ, दिनलाई आएको छ। भन्नु खोजेको चाहिँ मालिकले कहिले पनि के लिँदैन, ज्याला लिँदैन। आज त्यो मालिक हामी हौ भन्ने एउटा प्रमाण अहिले के गरिरहेछ भन्दाखेरि अहिले चाहिँ धरानबाट चाहिँ नेपाल अधिराज्यभरि अहिले यो मेसेज दिइरहेको छौँ। र तपाईँको मिडियाको मार्फत पनि मैले यही भन्न चाहेँ कि एउटा श्रमदाता के हो, के पायो श्रमदाता गरेर के पायो भनेर खुब कुरा गर्छन्। धरानको सन्दर्भलाई अहिले मैले हिसाब किताब लगाएको 1 अरबभन्दा बेसी सम्पत्ति जोडिसकेको छ।
है।
यति बिरुवा रोप्नको लागि, यति मात्रै बिरुवा रोप्नको लागि प्रत्येक बिरुवा एउटा बिरुवाको हिसाब क्यालकुलेसन गर्नुहोस्, त्यो बिरुवा रोप्दा बजेट छुट्याएर काम गर्नुहोस्, कति करोड कति अरब पैसा लाग्छ। आज त्यसलाई बजेटमा कन्भर्ट गरेर गर्ने भने, तर आज हेर्नुहोस् त स्वतःस्फूर्त रूपमा नागरिकहरू चेतनशील भए, चेतना पाए, ओहो यो त हाम्रो देश हो यार, यो देशको त हामी त मालिक हो नि, मालिकले त अधिकार के अरे अधिग्रहण गर्छ, अधिकार लिन्छ नि त, र यो अधिकार लिने हाम्रो चाहिँ नि छाप हो यो भनेर आज यो वृक्षारोपण गरिरहेको छ, यत्रो श्रमदानबाट यत्रो यत्रो गरिरहेछन्। आज विदेशमा बसेर आज अर्काको देशमा गएर श्रम गरे तापनि उहाँहरूले आज मेरो पनि त्यो देशमा मेरो पनि हिस्सा हो र त्यो देशको आधिकारिक म हो भनेर उहाँले गरेको श्रमबाट यहाँनिर आज श्रम गरेर उहाँहरूले डोनेसन दिएर पैसा दिएर पनि यहाँ हामीले काम गर्ने वातावरण मिलाइदिइराख्नु भएको छ क्या। त्यस कारणले गर्दा पनि मैले उच्च कोटिका हाम्रा चाहिँ नि है श्रमदाताजीहरू आज विदेशमा होस् चाहे नेपालमा होस्, तर जसले यो कुरालाई बुझ्यो देश बन्ने फर्मुला आइसकेको छ, यहाँभन्दा अर्को विकल्प छैन भन्छु।
भनेपछि धरानमा भएको श्रम अभियान देश भन्ने एउटा फर्मुला होइन
एकदमै योभन्दा अर्को विकल्पै छैन नेपाललाई, योभन्दा सुहाउँदो योभन्दा राम्रो विकल्पको तपाईँको चाहिँ नि कुनै यो नै छैन, यहाँ फर्मुलै छैन। त्यस कारणले गर्दा मैले बारम्बार भनेको कुरा पनि यो हो, अब देश सधैँभरि यसरी गरिबै रहने, सधैँभरि अशिक्षितै रहने, सधैँभरि अभावमा रहने हामीलाई छुट छैन, हामीलाई कुनै हालतमा छुट छैन।
एउटा।
यस कारणले गर्दाखेरि पनि मैले के भनिरहेको छु भन्दा अब हामी अगाडि बढिसकेका छौँ। यो अभियानमा सबै सामेल हुनुपर्छ, सबै जोडिनुपर्छ, यानि कि यो देश बनोस्। यो देश बन्दा हाम्रो छोराछोरी आउने पिँढीहरूले सबैले के गर्नु पर्यो भन्दाखेरि उहाँहरूले चाहिँ आउने दिनमा ओहो हाम्रो बाउ बाजेहरूले यति राम्रो दुःख गरेको थिएछ र त आज हामी संसारको सामु शिर ठाडो पारेर हिँड्न सकेको छौँ। चाइनाको ग्रेट वाल आज चाहिँ 1 लाखजना मान्छेले श्रमदान गरेर बनाएको थियो, 1 लाखले गर्थ्यो अरे एकचोटिमा। भनेपछि आज चाइनिजहरूले के भन्छ, तिमीहरूको देशमा के छ भन्दा हाम्रो पिता पुर्खाले त्यही तपाईँको चाहिँ नि चन्द्रमाबाट देखिने तपाईँको चाहिँ नि होइन अन्तरिक्षबाट देखिने ग्रेट वाल बनाएर देखाएको छ, हाम्रो पिता पुर्खाहरू कति महान छ भनेर उनीहरू गर्वले तपाईँको चाहिँ नि गर्छन्।
ग्रेट वाल।
भोलि हाम्रो यो छोराछोरी भोकै भयो भनेर यसो जङ्गलतिर छिर्दा पनि टनाटन फलफुल खानु पाउँदा मेरो बाउले, मेरो पिताजीहरूले, मेरो पुस्ताले चाहिँ नि आज यो गरेको कारणले म यो फल खाँदैछु भने गर्व गरोस् न। त्यस कारणले त त्यो चेतना भएको व्यक्ति हो क्या श्रमदाताहरू भनेको, श्रमदान गर्न आउने व्यक्तिहरू भनेको। तर यहाँ त मान्छेले त झोले भन्छ के भन्छ, उनीहरू जस्तो हेर्नु न तपाईँको चाहिँ नि पार्टी खोल्ने, जनतालाई उल्लु बनाउनुको लागि कार्यकर्ताहरूलाई तपाईँको चाहिँ कसरी ठग्ने कसरी उल्लु बनाउने भनेर ट्रेनिङ दिइदिइकन होइन काम गर्नु केही सिकाउँदैन। हेर्नुहोस्, भुत्रा भाङ केही सिन्का भाँच्नु सिकाउँदैन, खालि कसरी ठग्ने कसरी झुक्याउने कसरी मान्छेलाई उल्लु बनाउने अनि जनताको भोट लिने बास त्यही सिकाएको छ। अब यसको ट्रेन ट्याक्कै उल्टो गर्नुपर्छ।
आज यतिखेर यो देशको राजनीतिक समीकरण हेर्दा नै त्यो प्रमाणित हुन्छ नि त।
अब त्यो त भन्दैछु त, लुट्नु बाहेक के जानेन क्या।
ल हेर्नुहोस् त, हिजो चाहिँ एउटा दलसँग समन्वय गरेर अगाडि बढेको प्रचण्ड अर्को दलसँग ट्याप्पै होइन हुँदा हुँदै आज फेरि त्यही प्रचण्डलाई एक ल्याएर अर्को दल होइन।
अनि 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 यो देशमा नि यो अहिले जो पनि यो पार्टीहरू छ नि, कुनैको पनि देश बनाउने उद्देश्य पनि होइन, उनीहरूले देश बनाउँदा पनि बनाउँदैन, जतिसुकै फुइ लडाए पनि तपाईँको हुनेवाला केही छैन, सक्दै सक्दैन। उनीहरू यति भ्रष्ट यति करप्टेड भइसकेको छ कि एउटाले अर्कोलाई कारवाही गर्नै सक्दैन, किनभने सँगै मिलेर खाएको छैन। काङ्ग्रेस मिलेर भक्कु खाएको छ अनि एमालेसँग जान्छ, एमालेमा मिलेको खेर काङ्ग्रेसले कारवाही गर्न सक्छ त, त्यहीले मिलेर खाएको छ, भोलि पोल खुलिहाल्छ।
हो।
सबै यो चोर डाकाहरू कुनै प्रतिपक्ष छैन, कुनै तपाईँको चाहिँ यहाँनिर कसैले कसैको यहाँ तपाईँको चाहिँ कारवाही गर्ने सक्ने स्थिति छैन, सबै भ्रष्ट भएर पालै पालो पालै पालो लुटेको छ। त्यस कारणले यसको विरुद्धमा पनि आज अभियान चलाउनु हो क्या श्रमदाताहरू। मैले त्यही भएर पनि महान श्रमदाताहरूलाई हामीले चाहिँ आज कहिले पनि हेला गर्नु हुँदैन होइन। धरानमा अहिले सुरुवात भएको छ, अहिले धेरै ठाउँमा सुरु गरेको छ यही अभियानलाई। अब यो निरन्तरता दिनका लागि एउटा सरप्राइजको रूपमा अब हामीले चाहिँ एउटा चाहिँ विस्तृत रूपमा सिस्टमेटिक तरिकाले होइन, एउटा तपाईँको लिपिबद्ध तरिकाले हामी अब नेपालै अधिराज्यभरि लान चाहिरहेछौँ, जुन कुराको मेयर साहबले घोषणा पनि गर्न सक्नु भएको छ। अब हामी चाँडै यो चिजलाई अब धरानमा मात्रै सीमित राख्दैनौँ, अब नेपाल अधिराज्यभरि नै हामीले यस्ता विस्तार गर्नका लागि चाहिँ हामी अहिले तयारीमा छौँ। र त्यसको लागि चाहिँ सम्पूर्ण नेपाल अधिराज्यभरि रहनुभएका विकास प्रेमी होइन सचेत वर्गलाई म जानकारी गराउन चाहन्छु। साथै देश विदेशमा रहनुहुने तपाईँहरू जो जति सहयोग गरिरहनु भएको छ, तपाईँहरूको सहयोग, तपाईँहरूको साथ र सपोर्टले आउने दिन पिँढीले आज तपाईँहरू जसरी विदेशमा गएर चाहिँ आज श्रम गरेर श्रम बेचेर अर्काको देशमा तपाईँहरूले आज आफ्नो जीवनलाई बिताउनु भएको छ, त्यो दिन आउने दिनमा चाहिँ हाम्रो पिँढीले नबिताओस्, आउने चाहिँ नि तपाईँको नयाँ पिँढीले नबिताओस् भन्ने खातिर आज तपाईँहरूले गर्नुभएको मेहनत, तपाईँहरूले गर्नुभएको दानको चिजलाई हामीले श्रमदानमा सँगै कन्भर्ट गरेर दुईटालाई फ्युजन गराएर आज हामीले ठुला ठुला विकासका कामहरू गरिरहेका छौँ, जुन चिज अब नेपाल अधिराज्यभरि हामीले गर्ने अभियान निकालिरहेका छौँ र तपाईँहरूले दिनुभएको साथ र समर्थनको लागि पनि एकदमै धेरै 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 धन्यवाद भन्न चाहन्छु।
समीरजी, अब एउटा कुरा यो प्रसङ्गकै कुरा गर्दा मेयरसँग जोडिएर नै एउटा प्रसङ्ग, जस्तै मेयर साहबले एउटा स्टाटसमा लेख्नु भएको छ यो असार अन्तिममा एउटा खुसी सेयर गर्नेछु, त्यसमा केही मेयरसँगै नजिक रहनुभएका हिजो उहाँहरूले चाहिँ राजीनामा दिँदैछौ क्या हो भनेर पनि कमेन्ट गर्नुभएको छ।
हो हो,
वास्तवमा यो मेयर साहबको यो स्टाटस के हो?
त्यही मैले अघि भने नि, अब हामी नेपाल दौरानमा निस्किँदैछौँ। हामी लगभग 25 गतेतिर समथिङ अब एउटा सरप्राइज रूपमा हामी कुनै ठाउँ पनि जाँदैछौँ। यसको मतलब के छ भन्दाखेरि अब हामीले यो श्रमदानलाई यहाँ मात्रै होइन, अब पूर्ण रूपमा चाहिँ तपाईँको यसलाई संस्थागत गर्न खोजिरहेका छौँ। यो संस्थागत कार्य गर्ने कार्यलाई हामीले अग्रसरता दिनका लागि अब हामी सरप्राइज त सरप्राइजै भइहाल्यो नि होइन, अब अगाडि बढ्नुपर्छ, मिलेर जानुपर्छ भन्ने मेसेजलाई लिएर हामी अब देश दौरानमा जाँदैछौँ। हजुर, अन्तिममा हामी जाँदैछौँ र त्यसमा चाहिँ अब धेरै युवाहरू हजुर हजुर अवश्य पनि जाँदैछौँ।
भनेपछि यो असार अन्तिममा आज हामी यो घोषणा गर्दा हुनुभयो होइन त? ठाउँ परिवर्तन भएको छ दर्शक महानुभाव, यतिखेर ब्याकग्राउन्ड अलिकति हाम्रो परिवर्तन किन भयो भन्दा पानी पर्यो, यो ठाउँ जलाधार क्षेत्र। समीरजी, भनेपछि यो असार अन्तिममा त्यो एउटा माहौल बन्दैछ।
हो, एकदमै माहौल बन्दैछ। र यो फेरि माहौल पनि कस्तो तरिकाले भने नि, अटोमेटिकली तरिकाले तपाईँको यो चिजहरू भनेको चाहिँ कसरी क्रिएट हुँदैछ भने नि, अब यो लिपिबद्ध तरिकाले यसलाई लानुपर्छ भन्ने आम जनमासको मागलाई नै हामीले मध्यनजर गरेर चाहिँ यसलाई चाहिँ हामीले गर्दैछौँ।
हजुर
अब सिम्बोलिक रूपमा पनि हामीले दुई चार ठाउँ गरिसकेका छौँ।
हजुर,
अब चाहिँ देशव्यापी रूपमा अलिकति फरक तरिकाले हामी फरक धारले अब चाहिँ हामीले यो देशबारे सोच्नुपर्छ, यो देशको निर्माणमा हामी जुट्नुपर्छ भन्ने एउटा उद्देश्यसहित हामीले अब देश दौरानमा निस्किनेछौँ क्या, जुन चिजको सरप्राइज अब आउनेवाला त्यस्तै सरप्राइजहरू आउँदैछन् भनौँ न।
भनेपछि के यो दलगत रूपमा एउटा दलकै रूपमा चाहिँ यसलाई उ गर्ने हो कि
यसलाई यस्तो छ, हामीले अहिलेको नियमबद्ध तरिकाले परिवेशलाई हेरेर होइन त्यो गर्न खोजिरहेका छौँ। अब जस्तै तपाईँको अब हामीले कसरी एकबद्ध हुन सक्छौँ त, त्यो माध्यम खोजिराखेको क्या।
जस्तै जस्तै त्यो मेयर साहबले साथ दिनुहोस् है भनेर भन्नुभएको छ र नि, होइन?
हो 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 अवश्य पनि। त्यसको मतलब तपाईँको चाहिँ नि हामीहरू केही लिपिबद्ध गर्न चाहन्छौँ है।
हजुर,
जस्तो तपाईँको धरानमा भएका कुराहरू जस्तै अब अन्यन्त्र ठाउँ पनि होस् भन्ने चाहन्छौँ। त्यसको लागि चाहिँ हामीले के चाहिँ चिज गर्नुपर्छ त, त्यो चिज चाहिँ हामी गर्न खोजिरहेका छौँ।
भनेपछि अब मेयर हर्क साम्पाङ हिजो स्वतन्त्र हुनुहुन्थ्यो, अब चाहिँ एउटा दलगत रूपमा अगाडि बढ्ने पनि योजना हो त?
हो, दलगत भन्नाले यस्तो छ, हामी दलगत
राजनीतिक दलको रूपमा दर्तै गरेर अगाडि बढ्ने कि के?
त्यो तपाईँको चाहिँ नि समय परिस्थितिले हामीलाई अलिकति कुन तरिकाले लान्छ त्यो पनि हेर्दैछौँ हामीले होइन। अब नेपालको संविधान र नेपालको कानुनलाई पनि हामीले पालन गर्नुपर्छ होइन। हामीले त्योभन्दा फरक तरिकाले गर्न खोज्यौँ भने पनि त्यसले रिजल्ट नदेला कि भन्ने पनि त हुन्छ नि त। त्यस कारणले गर्दाखेरि रिजल्ट ओरिएन्टेड भएर हामीहरू त तपाईँको चाहिँ प्रतिफल आउने हिसाबले अगाडि बढ्छौँ। यानि कि अब देश यति बुझ्नुहोस्, अब हर्क साम्पाङ जस्ता व्यक्ति आउनु पर्यो, यसको लागि हामी कुन कसरत गर्नुपर्छ, कुन सिस्टमबाट जानुपर्छ, के गर्नुपर्छ, त्यो आम नागरिकको मर्म भावना र आवश्यकतालाई हेरेर अगाडि बढ्ने हाम्रो सोच बनाइरहेको छौँ अहिले।
भनेपछि त यो त एउटा अत्यन्त यो आज हामीले कुराकानी गरिरहँदा यो साँच्चै भन्नुपर्दा अचम्मै खालको एउटा कुरा गरिरहेका छौँ होइन।
हो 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 हो
अब एउटा यस्तो घोषणा हुँदैछ यो असार अन्तिममा मेयर हर्क साम्पाङबाट, र यसमा चाहिँ धरानको मात्रै चाहिँ टिम छ कि देशैभरिको छ?
हो हो, होइन देशैभरि हुन्छ नि। यसलाई हामीले देशव्यापी गर्न खोजिरहेका छौँ। धरानको टिमले त धरान पो गर्छ त होइन, धरानको टिमले धरान गर्ने हो।
हजुर,
फेरि हाम्रो अलिक फरक तरिकाको छ क्या। अलिकति तपाईँलाई के बताउन चाहन्छु भने, जस्तो हामी चाहिँ कस्तो भन्दाखेरि कार्यकर्ता बनाउने, त्यो सङ्गठन बनाउने भन्दा पनि हामी त काम गर्ने हो, काम गरेर जानुपर्छ भन्ने मूल्य मान्यतालाई स्थापित गर्न खोजिरहेको छौँ क्या।
जस्तै जस्तै
अब चाहिँ हामी त्यो चाहिँ हाम्रो नयाँ ढङ्गको हुन्छ, जुन पार्टीहरूले कहिले पनि गरेनन् र उनीहरू गर्न पनि चाहँदैनन् र त्यो उहाँहरूको तपाईँको चाहिँ नि उहाँहरूको त्यो सिद्धान्तमा पनि परेन उहाँहरू।
अर्को कुरा नि समीरजी, अब एउटा यो विगतदेखि उठिरहेको एउटा प्रसङ्ग हो यो होइन, मेयर हर्क साम्पाङ लगायत अथवा कोही चाहिँ मिलेर चाहिँ एउटा दलको रूपमा राजनीतिक दल चाहिँ दर्ता गर्ने प्रोसेसमा छ भन्ने कुराहरू पनि थियो।
होइन, त्यो आवश्यक मैले भने नि त, जनताको आवश्यक मर्म र भावनालाई हामीले तपाईँको चाहिँ नि हेरेर बुझेर होइन, हामी कुन तरिकाले जान चाहन्छौँ त, कुन तरिकाले जान सक्छौँ भन्ने कुरालाई हामीहरू त्यो इस्टाब्लिस गरेरै छोड्छौँ।
हजुर।
यति सजिलो त अब हामीहरू यो भ्रष्ट दलालहरूलाई यो जति पनि तपाईँको अहिले भइरहेको छ नि, यिनीहरूलाई हामीहरू त्यति सजिलै चाहिँ अब जान दिँदैनौँ। किनभने जति गऱ्यो अब गऱ्यो अगाडि, तर अब चाहिँ त्यो हुन दिइराख्ने हाम्रो चाहिँ तपाईँको चाहिँ छुट छैन र त्यो हुन पनि सक्दैन। अब हामी आइसकेका छौँ, किनभने हामीले यो देशलाई अगाडि बढाउनुपर्छ, बचाउनुपर्छ भन्ने मूल्य मान्यता लिएर अगाडि आइसकेको कारणले गर्दाखेरि अब त्यति सजिलै चाहिँ उहाँहरूले नसोचे हुन्छ।
अब हजुर,
अब चाहिँ
अब तपाईँले यसो भनिरहनु हुँदा जुन अहिले मेयर हर्क साम्पाङ स्वतन्त्र भएको हिसाबले यति धेरै जनताको साथ छ होइन, भोलि दलगत रूपमा चाहिँ यसलाई चाहिँ भयो भने अथवा दलको रूपमा चाहिँ स्थापित भयो भने यो हिसाबमा जनताले साथ देला नि त,
दलगत भन्ने कुरो मैले भने त त्यो हुँदैन क्या त्यसरी।
कस्तो चाहिँ हुन्छ त ठ्याक्कै?
यो भने त मैले दलगतै रूपको भनेर यसलाई मान्न मिल्दैन, यसको फरक तरिकाले जान्छ, यसको सिस्टमै फरक तरिकाले जान्छ, यो दलगत तरिकाले जाँदैनन्।
जस्तै अब
पहिला कुरो
निर्वाचन आयोगमा दर्ता भइसकेपछि त एउटा पक्कै पनि राजनीतिक दलकै रूपमा रहला।
राजनीतिक दलको रूपमा भन्दा नि यसलाई यसरी बुझिन्छ। अब अहिले हामीले त्यो दर्तै भन्ने कुरालाई पनि अहिले फ्याट्टै नभनौँ होइन, यसलाई हामीले यति हो, आम जनताको सहजीकरणको लागि हामी केही हद गर्छौँ, केही चिज गर्छौँ, त्यो चिज चाहिँ हामीले गरेर छोड्छौँ।
हजुर,
त्यसमा हामीले के के समेट्नुपर्छ त्यो समेट्ने हामी कोसिस गर्छौँ।
भनेपछि यो चाहिँ एउटा कस्तो रहेछ भने यो देश व्यापी रूपमा एउटा अभियानलाई निरन्तरता दिने भन्ने खालको एउटा अभियान पनि रहेछ।
हो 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 हो, त्यही हो मेन। यसलाई संस्थागत गर्ने हो।
हजुर।
धरानमा गरेर हर्क साम्पाङजीले धरानको लागि मात्रै गर्ने होइन, अब देशको लागि नै गर्नुपर्छ र देशको लागि नै तपाईँ निस्किनुपर्छ भनेर सारा चाहिँ तपाईँको समर्थक शुभचिन्तकहरूले भनिरहँदाखेरि अब उहाँ धरानमा मात्रै सीमित भएर भएन नि त। एउटा चाहिँ नि प्रविधि, प्रकृति र संस्कृतिको जगमा टेकेर, जुन धरातलमा टेकेर चाहिँ यो देशको समृद्धिको खाका तयारी गर्नुभएको छ, त्यो खाकालाई त हामी लानु पर्यो होला नि त नेपालै अधिराज्यभरि है, जहाँ चाहिँ जातका कुराहरू, धर्मका कुराहरू होइन, तपाईँको चाहिँ नि भाषाका कुराहरूलाई लिएर तपाईँको जुन तरिकाले हिजोको समयमा बवन्डर गरिराखे, राजनीति गरिराखे दलका हिसाबले, त्यसको चिरफारको लागि पनि हामीहरू नयाँ ढङ्गले जान्छौँ, नयाँ तरिकाले हुन्छौँ, यानि कि हामी बिल्कुल फरक तरिकाले जान्छौँ।
समीरजी, अब एउटा कस्तो चासो र चिन्ताको कुरा गर्नुभयो तपाईँले होइन, जस्तै मेयर साहबको स्ट्याटससँग जोडेर कुराकानी गऱ्यौँ आज।
हो,
वास्तवमै भन्नुपर्दा मेयर साहबले त्यो लेखेको स्ट्याटसप्रति धेरैको चासो छ अहिले होइन, त्यो चासोलाई तपाईँले केही मात्रामा गर्नुभयो।
अवश्य पनि
अब यो 25 गते, असार 25 गते कुरा गर्नुभयो है।
हो। जस लगभग हामी त्यो सरप्राइजको रूपमा केही गर्छौँ होला भन्ने हाम्रो होइन।
हजुर
नभए जस असार अब आज 22 गते भयो होइन, 23, 24, 25 भनेपछि अब लगभग 30 गतेसम्ममा केही न केही हामीहरू गर्छौँ, त्यो हो।
हजुर। भनेपछि एउटा कुरा चाहिँ तपाईँलाई चाहिँ पर्सनल्ली भन्नुपर्दा नि समीरजी होइन, तपाईँ र म बढी कुरा गर्छौँ यसै बारेमा, एउटा मेयर हर्क साम्पाङ स्वतन्त्र नभएर दलको कुनै समूहबाट चाहिँ निर्वाचित हुनुभएको भए जनताको यत्रो साथ समर्थन पाउने थिए।
हो, यस्तो छ। दलकोबाट त जुन तरिकाको अहिलेका दलहरू छ नि, तिनीहरू त पहिला कुरो यस्तो काम गर्ने मान्छेलाई त्यो गर्ने कुरै छैन। हेर्नुहोस्, उनीहरू काम गर्नेलाई पनि देखिहाल्यो त हामीले धरानमा 4 नम्बरको उपाध्यक्षज्यूहरू लगायत धेरै अध्यक्षज्यूहरू अगाडि आउनु भएको नि त, उहाँहरूलाई गर्नु चाहिँ दिएन नि त।
ओहो,
त्यस कारणले गर्दाखेरि दलहरूमा चाहिँ के हुन्छ भने उनीहरू जुङ्गा फुलाएर बसिरहेको, फलाएर जुङ्गा तपाईँको चाहिँ फुलाएर बसिरहेको हुन्छन् क्या। उहाँहरू कहिले पनि अगाडि बढेको, सहकर्मी अगाडि बढोस्, देश अगाडि बढोस् भन्दा पनि चाहँदैनन्।
चाहँदैनन्।
उनीहरू आफू चाहिँ अगाडि बढ्नु पऱ्यो, आफू चाहिँ किन अगाडि बढिन भन्ने मात्रै उहाँहरूको चिन्ताको विषय हो क्या। उहाँहरूको लडाइँ नै त्यही हो। अब अहिले हामी नयाँ तरिकाले जाँदाखेरि हामीलाई त के छ भन्दा समय पनि छ, सबै कुराहरू छ, सबै मिलेर जाउँ भन्ने हुन्छ। हरेक चिज क्या, सबै कुराको आयु हुन्छ क्या, समय कालखण्ड हुन्छ क्या।
हजुर,
त्यो समय कालखण्ड अनुसारै त्यसको तपाईँको उदय पतन, त्यसको जन्म मृत्यु भए जस्तै यी हाम्रा सबै कुराहरूको चाहिँ नि बिस्तारै पतन हुन्छन् क्या, किनभने समय र परिस्थिति अनुसारको नयाँ
भनेपछि दलमा भएको भए के अरे तपाईँको नेलकडी लागेको जस्तो हुन्थ्यो होइन, अब काम गर्न पाउनुहुन्न थियो, उहाँको सिङ्गल एउटा स्वतन्त्र भएको हिसाबले भयो।
हो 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 हो
अब भोलि गएर बाध्य भए एउटा रवि लामिछानेको पार्टी जस्तै रवि लामिछाने स्वतन्त्रता हुन खोजेकै हुन् होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर दर्ता पनि गरे, तर जुन खालको एउटा पपुलरिटी पाए अहिले फेरि त्यो गिर्दो छ साख होइन।
हो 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 हो।
अब भोलि गएर मेयर हर्क साम्पाङले पनि एउटा दल दर्ता गरेर
होइन, उहाँको विगतका कुराहरूलाई नै हेर्नुपर्छ होइन। मेयर हर्क साम्पाङले त्यस्तो के चाहिँ गर्नुभएको छ होइन, त्यस कारणले गर्दाखेरि उहाँसँग तुलना गर्नु मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
आफ्नो आफ्नै तरिकाको आफ्नो आफ्नै ब्याकग्राउन्ड छ, आफ्नो आफ्नै तरिकाले छ नि त। त्यस कारणले गर्दाखेरि
खासमा भन्नुपर्दा यो देशमा मान्छेहरूले राजनीतिभन्दा बढी राजनीति गरे भन्ने कुरा छ, हो?
बेसी गरे क्या, बेसी गऱ्यो भने त्यो त नुन जस्तो हुनुपर्थ्यो राजनीति चाहिँ होइन, तर के गर्यो भने एक पोका हाली पठाए जस्तो भयो क्या तपाईँको थोरै।
तपाईँ अहिले तपाईँ यो अहिलेको देशको परिस्थिति, देशको राजनीतिक अवस्था, देशको अस्थिरताको बारेमा निकै अध्ययन गर्दै हुनुहुन्छ, कस्तो पाउनु भएको छ?
एकदमै म त देखेर मलाई यस्तो लाग्छ है, म अहिले नयाँ त्यो स्टडीहरू पनि गरिरहेको छु, खोज अनुसन्धानका कुराहरू। यति साह्रो दया लागेर आयो कि देशको स्थिति, देशका नेताहरूको चरित्र देखेर होइन, आज यो देश किन बन्दैन भन्ने कारण पछाडि ठुलो रहस्य रहेछ, जुन कुरा म पछि तपाईँहरूलाई एउटा कुरा कुरा गर्छौँ त्यो कुरा।
पक्कै पनि एकचोटि कुरा गर्छौँ हामी, यतिखेर तपाईँ रिसर्चमै हुनुहुन्छ होइन?
अहिले त्यसो हो।
भनेपछि समीरजी, अब धरानको राजनीतिको कुरा गर्दाखेरि चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब यहाँ छ एउटा कुरो के छ भन्दाखेरि यो अत्यन्तै एउटा सहर, यस्तो सहर थियो जुनलाई मृत सहरै भनेर भन्ने र कुनै समयमा भनेका थिए रे खै ठुल्ठुला नेताहरूले, यहाँ आउँदाखेरि म यो धरानलाई मृत सहरै बनाउँछु भन्थ्यो अरे। हुन पनि यहाँका व्यक्तिहरू कोही नबोल्ने है, जे गरे पनि भ्रष्टाचार गरे पनि जे जे काण्ड गरे पनि नबोल्ने। तर अहिले आएर जुन हाम्रो मेयर हर्क साम्पाङज्यूले त्यो कुरालाई चिर्नुभयो होइन, यस्तो होइन है, हामी चाहिँ बोल्नुपर्छ, यो भ्रष्टाचार व्यथिति विसङ्गतिलाई हामीले चाहिँ नि यसरी प्रोत्साहन गरिरहनु हुँदैन, यसको विरुद्धमा बोल्नुपर्छ भनेर आज त्यो बुलन्द आवाज उठाएर उहाँ आउनु पनि भयो होइन। जुनको परिणाम के छ भन्दाखेरि अहिले धरानमा भ्रष्टाचार व्यथितिको विरुद्ध अहिले जे जे काण्डहरू देखिन्छ नि, त्यो काण्डहरूको पछाडि हरेक पछाडि मैले के देख्छु भन्दाखेरि त्यसको पछाडिको ब्याकग्राउन्ड हेर्दाखेरि ती भ्रष्टाचार गर्न नपाएर, हिजोको जस्तो हालिमुहाली गर्न नपाएरै छ क्या लास्टमा गएर। अब धेरै धेरै तपाईँको चाहिँ नि खर्च भए, त्यसका चाहिँ नि अब उकास्न नसक्ने स्थिति आयो, चेन ब्रेक भयो होइन, लाइनहरू ब्रेक भयो। त्यस कारणले गर्दाखेरि ती सबै परिस्थितिहरूको अहिले अन्त्य भइरहेको परिप्रेक्ष्यमा यस धरानमा नयाँ उमङ्गसहित होइन, नयाँ एउटा चाहिँ नि भनौँ न एउटा धरानले एउटा नयाँ चाहिँ नेतृत्व पाउने मात्रै होइन, राष्ट्रले नै धरानका नेतृत्वबाट चाहिँ एउटा सिक्ने एउटा पाठ पाएको छ होइन, जुन चिज अहिले भइरहेको छ हामी देखिरहेको
त अब कुराकानी आज एकदम सान्दर्भिक समसामयिक कुराकानी भयो समीरजी, धेरै पछि होइन, जुन एउटा मेयर साहबको स्ट्याटसमा अलिक बढी केन्द्रित रह्यौँ हामी।
छौँ।
मेयर साहबको स्ट्याटसको कुरा गर्दाखेरि चाहिँ यो के हुँदैछ भन्ने कुरा लागेको थियो, तपाईँले धेरै कुरा चाहिँ आज खोलिदिनु भएको छ। अब अन्तिममा हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेयर साहबको यो स्ट्याटस र यो अभियानको बारेमा के भन्नुहुन्छ?
अब सचेत बनाऊ होइन, जहिले तहिले हामीहरू ए एउटै हो भनेर हामी नपछि नलागौँ होइन, किनभने हरेक चिजलाई हामीले समय अनुकूल समय परिस्थिति अनुसार हामीले परिवर्तन गर्न सकेन भने त्यो लोप भएर जान्छन् अरे क्या हरेक चिज फेरि है। समय परिस्थिति र चाहिँ नै समयको माग अनुसार हुन सकेन भने त्यो लोप भएर जान्छन्। अब हामीले सधैँभरि यी पुरानै सिस्टम पुरानै नेतृत्वहरूलाई हामीले सधैँ मान्नुपर्छ भन्ने छैन हेर्नु। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एउटा सानो इमान्दार बनिरहँदाखेरि त्यो इमान्दारीको फाइदा कतिसम्म लुटेका छन् भनेर त तपाईँको चाहिँ यी अहिले पुराना यी पार्टीहरूलाई हेरे हुन्छ। एउटा साधारण सिधा सादा मान्छेले जुन आस्थाले दिएका भोटहरूको होइन कतिसम्म दुरुपयोग र यसको चाहिँ दोहन गरेका छ भन्ने एउटा उदाहरण छ। यसलाई हामी अन्त्य गरौँ र यही भन्न चाहन्छु, सचेत बनाऔँ, सुनौँ, किनभने सुनैबाट विश्वास आउँछ होइन, हामीलाई सच्चाइ कुराहरू आउँछ।
र असारको अन्तिममा के न के हुन्छ।
असारको अन्तिममा के न के तपाईँको चाहिँ नयाँ सप्राइज आउँछ।
हस्, धन्यवाद।
हस्, thank you sir.